आइज आइज आइज, ए न त ल, आऊ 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 आऊ। र कुनै पनि ग्राहकहरूले यदि यो वन कुखुराको जोडी अथवा यो कुखुराको जोडी लिन चाहनु हुनेले अथवा यो भिडियोको स्क्रिनसट लिएर आउनुभयो भने उहाँहरूलाई 500 रुपियाँ चाहिँ डिस्काउन्ट दिन सक्छु।
यो चाहिँ हजुरले दिनुहुन्छ डिस्काउन्ट।
म दिने भए डेफिनेटली।
सबैजनालाई नमस्कार। आज चाहिँ म आइसकेको छु लुम्बियो फार्ममा, जहाँ चाहिँ आज मैले हजुरहरूको लागि भिडियो हेरेकै भरमा 500 रुपियाँ डिस्काउन्टको अफर लिएर आएको छु। तपाईँहरूले स्क्रिनसट लिएर जानुहोस् र 500 रुपियाँ डिस्काउन्टमा तपाईँहरूले नेपालको जुनसुकै ठाउँमा पनि तपाईँहरूले जोडी कुखुरा पाल्नको लागि, खानको लागि तपाईँहरू यहीँ आउनुहोस्। स्क्रिनसट देखाएकै भरमा तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। साथीहरू, यहाँ चाहिँ पुरै यो पुरै जङ्गलको क्यारेक्टरिस्टिक्स भएको, यानि कि जङ्गली गुण भएको चाहिँ कुखुराहरूको तपाईँहरूले लटरम्म यहाँ देख्न सक्नुहुन्छ, जुन मैले हजुरहरूलाई देखाएको छु। यो कुखुरा कसरी हुर्काइन्छ, के छ यसको विशेषता, के छ, किसानले यही नै किन पाल्ने, यही नै किन खाने भनेर यो सबै जानकारी, यसको डाइट प्लानका कुरादेखि लिएर सबै कुरा मैले दिएको छु। तलपट्टि नम्बर पनि मैले दिएको छु र एड्रेस मैले किसानसँगै लिनेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरेर मात्र तपाईँहरूले किसानलाई फोन गर्नुहोला। फोन गर्ने समय भनेको बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म तपाईँहरूले फोन गर्नुहोस् र तपाईँहरूलाई लागेका जिज्ञासादेखि लिएर सबै कुराहरू लिन सक्नुहुन्छ। कुनै पनि पैसा लाग्दैन फोन सम्पर्क गर्दाखेरि। अब चाहिँ मैले किसानसँग यो कुखुराको बारेमा चाहिँ पुरै डिटेल कुरा गराउनेछु है त। र दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। परिचय भनिदिनुहोस् र फार्मको लोकेसन किसानहरूले बुझ्ने भाषामा चाहिँ भनिदिनुहोस् त ल।
धन्यवाद आशिष भाइ, नमस्ते। मेरो नाम बाबुराम श्रेष्ठ। म एउटा कालिज पालक व्यावसायिक कालिज पालक किसान हुँ।
हजुर,
मेरो लोकेसन भनेको बुटोल नगरपालिका वडा नम्बर 17 हरिहरपुर भन्ने ठाउँमा पर्यो।
ठ्याक्कै बुटोलबाट आउँदा कुन कुन बाटो, कुन रुट आउने दाइ, यो पनि क्लियर पारिदिनुहोस् ल।
बुटोलबाट आउँदाखेरि जोगीकुटी भएर मगरघाट हुँदै रानीगञ्जबाट छिरेर आउनु भए पनि भयो।
हजुर,
पारी नेपालगञ्ज रोड ए भनौँ बेलबासबाट सिधै आएर नहरपुर भएर मोतीपुर भएर आउँदा पनि भयो। भैरवतिरको साथीहरूलाई नहरपुरकै बाटो सजिलो। अनि तपाईँको मणिग्रामबाट सिधै छिरेर गोर्कट्टाको पुल तरेर सौरा हुँदै माथि आए पनि भयो।
र विषयवस्तुमा जानुभन्दा पहिला किसानहरूले तपाईँलाई कुन समयमा फोन गर्ने, जुन सम्पर्क नम्बर हामीले दिएका छौँ यो पनि प्रश्न पारिदिनुहोस् अनि हामी विषयवस्तुमा जान्छौँ।
मलाई बिहान 9देखि साँझ 6 बजेसम्म फोन गर्दा हुन्छ मजाले।
मजाले होइन दाइ? अब कहिलेकाहीँ बिजी हुँदाखेरि पछि भन्ने कुरा हुन्छ।
म कल ब्याक गरिहाल्छु। म तपाईँहरूलाई वाट्सएपमा गर्दा पनि भयो, भाइबरमा गर्दा पनि भयो होइन।
हजुर, सम्पर्क नम्बर भनिदिइहाल्नुहोस् दाइ।
9857036272।
ल दाइ, अब त्यसै गरी यो कस्तो जातको कुखुरा हो, के हो, कसरी सुरु गर्नुभयो, कतिवटाबाट सुरु गर्नुभयो, यसको सबै कहानी सुरु गरिदिनुहोस् त ल।
यो कुखुरा मैले सामाजिक सञ्जालहरूमा, विशेष फेसबुकहरूमा, विदेशमा पनि धेरै पटक देखेँ, हेरेँ। मलाई साह्रै मनपर्ने यो प्राकृतिकसँग झुल्नलाई मनपर्ने।
हजुर,
अब यो नेचुरल्ली बनकुखुरै भनिन्छ, अब त्यो हो नहो, अब त्यो होइन, त्यो अलग ठाउँ पाटो अलग छ। मैले चाहिँ नि जम्मा चारवटा, दुई जोडी,
हजुर
उहाँको नाम मैले लिइनँ यहाँ होइन, उहाँसँगबाट मैले दुई जोडी लिएर आएँ। दुई जोडी लिएर आएर दुई जोडीबाट सुरु गरेको मैले। यो चाहिँ साह्रै मन परेर मलाई चाहिँ यसको चिजहरू, सबै चिजहरू मन पऱ्यो भनौँ, मन परेर मैले दुई जोडी।
हजुर, कस्तो विशेषता रहेछ र तपाईँले ढ्याक्कै मन पार्नुभयो, यिनीहरू के हो, यो पनि थोरै कुरा खोलिदिइहाल्नुहोस् त ल।
सबभन्दा पहिला त यिनीहरू एकदमै नेचुरल्ली हुर्किने जात भए।
हजुर,
यिनीहरूलाई केयर भनेको तपाईँले केही पनि गर्नै पर्दैन, त्यो केही पनि गर्नु नपर्ने। यो जङ्गलमै जङ्गली टाइपले हुर्किने भएको हुनाले
केही नेचर देख्नुभयो, जङ्गली नेचर केही?
यो अब तपाईँको सबभन्दा पहिलो कुरा त यो भित्र बस्नै मन पराउँदैन, रुखमै बस्न मन पराउँछ। बास बस्ने बेलामा रुखमै बस्ने हो।
हजुर हजुर,
पानी परोस्, घाम लागोस्, चाहे जेसुकै होस्, घाम लाग्दा बरु कहिलेकाहीँ भित्र जान्छ यिनीहरू छायामा, तर होइन भने यिनीहरू चाहिँ बास चाहिँ बाहिरै बस्नुपर्छ।
छायामा।
अनि अर्को एउटा मैले विशेषता देखेको कुरा चाहिँ अन्डा पारेर ओथारो बस्ने बेलामा जब ओथारो बसेको पोथी बाहिर निस्कन्छ, भालेले कहिलेकाहीँ गएर यसलाई चाहिँ हेल्प गरिरहेको हुन्छ, भाले ओथारा बसिदिरहेको हुन्छ।
हजुर
त्यो कुरा मलाई अलिकति अचम्म लाग्यो। कुनै पनि अलिक अरू अरू चराहरू जस्तै सानातिना चराहरूमा मैले देखेको थिएँ होइन, जस्तै जङ्गली चराहरू, तर कुखुराहरूमा मैले देखेको थिइनँ, घरपालुवा कुखुराहरूमा त्यस्तो देखेको थिइनँ।
हजुर,
यो कुखुरामा त्यो किसिमको चाहिँ नि एउटा बिहेभियर छ, त्यस कारणले मलाई चाहिँ एकदम मन परेको।
विशेष त हजुर। अनि लगभग लगभग जस्तो एउटा सामान्य जुन हामीले चल्लाहरू देखिरहेछौँ, यो चल्ला कति भइसकेपछि चाहिँ यिनीहरूबाट तपाईँले अन्डा चाहिँ पाउनुभएको छ, यो कुरा पनि भनिदिनुहोस्।
पहिलो कुरा त तपाईँले कसरी के कुरा खुवाइराख्नु भएको छ त्यसमा पनि भर पर्छ।
हजुर।
अब एकदमै ठ्याक्कै घरको खानेकुरा केही पनि नदिने र यसरी जङ्गलमै छोडेर तपाईँले बाहिरकै भरमा यदि पाल्नु भएको छ भनेदेखि त्यो चाहिँ तपाईँको लाग्न सक्छ 6 महिना, 7 महिना, 8 महिनासम्म पनि लाग्न सक्छ, एकै वर्ष पनि लाग्न सक्छ होइन।
हजुर।
किनभने यो ठ्याक्कै सिजनमै अन्डा पार्ने जातको हो यो पनि। अब मैले लिएर आएर यहाँ गर्दाखेरि जस कहाँबाट मैले लिएर आएको थिएँ उहाँले के भन्नुहुन्थ्यो भने ठ्याक्कै वर्षको एकपटक दुईपटकभन्दा बेसी पार्दैन यसले, धेरै सिजनमा मात्रै पार्छ।
हजुर।
ठ्याक्कै यो हाम्रो कालिजले अन्डा पार्ने सिजनमै यसले पनि अन्डा पार्छ।
हजुर।
तर मैले यहाँ ल्याइसकेपछि सायद मैले त्यो खानेकुरामा मैले चाहिँ त्यो एउटा मेलवम भन्ने किरा छ, त्यो किराहरू खुवाउँछु र प्लस अलिकति हाई प्रोटिनको बेसको खानेकुराहरू खुवाउँछु।
हजुर,
त्यही भएर पनि मलाई अलिकति बेसी दिएको छ अन्डा यिनीहरूले। भन्नाले मैले चाहिँ तपाईँको 4-6 महिनामै मैले अन्डा पार्ने बनाउन सकिरहेको छु।
जे होस्, नत्र भने चाहिँ यो वर्षको एकचोटि हो, सिजनमै हो आफ।
सिजनमा दुईचोटि म्याक्सिमम् पारेछ भने दुईचोटि।
अनि कोरल्न के छ, यिनीहरू आफै कोरल्छ दाइ?
एकदम नेचुरल्ली आफै कोरल्ने हो। म तपाईँलाई देखाउन सक्छु अहिले।
देखाइदिनुहोस् न हामीलाई ल।
हस्,
र जस्तो कोरल्ने बिहेभियर कस्तो छ दाइ यिनीहरूको, जस्तो लाइक 22 दिनभित्रै यिनीहरूले चाहिँ बच्चा निकाल्ने हो कि?
22 दिन होइन, यिनीहरूको चाहिँ नि 21 दिनमै बच्चा निस्किन्छ।
हजुर
22 दिन अब त्यो जङ्गली भएको हुनाले हो कि के हो होइन, यो भर्खरै यो चल्ला निक्लिरहेछ, यो
हजुर। हजुर ए
झम्टिन्छ, यो एकदमै एग्रेसिभ। यिनीहरू यो चाहिँ भर्खर बसिरहेछ।
हजुर
यहाँ माथि चाहिँ तपाईँको अन्डा पारिरहेछन्।
यिनीहरू यो अन्डा पार्नलाई राखिदिनु भएको यो?
अन्डा पारिरहेछन्, यहाँ अन्डा पार्न बसिरहेछ।
हजुर ए
यो पनि अर्को छ, यहाँ बसिरहेछ।
हजुर।
हामीले यहाँबाट चल्ला निस्किसकेपछि हामीले यहाँ सिफ्ट गर्छौँ।
हजुर
केही दिन अलिकति
ल, कति दिन जति यसमा राखिन्छ यो ब्रुडर भनौँ न?
लगभग 3 हप्ता 4 हप्ता भनौँ, एक महिनाको हाराहारीमा हामीले यहाँ राख्छौँ।
हजुर जस्तो किसानहरूले यहाँ नराखिकन रेखदेख गर्नुभयो भने त फ्री माउसँगै छोडिदिन सकियो।
अहिले मैले यहाँ राख्नुको अर्थ चाहिँ तपाईँलाई भन्छु, किनभने मसँग अहिले लगभग लगभग 200को हाराहारीमा छन्।
हजुर।
200को हाराहारीमा दुईवटा चारवटाबाट सुरु गरेको 200को हाराहारीमा छन्।
हजुर।
त्यो 200वटासँग यो चल्ला बाहिर गयो भनेदेखि एउटाले अर्कोको चल्ला ठुङ्दिने, अर्कोले अर्कोको चल्ला ठुङ्दिने भएर चल्ला हुर्काउनलाई गाह्रो भएको हुनाले मैले यहाँ अलिकति उनीहरू आफै सेल्फ डिफेन्स गर्न सकोस्, उनीहरू त्यो अरूको एट्याकबाट भाग्न सकोस्, अलिकति बलियो बनाएर मात्रै बाहिर छोड्छु मैले।
हजुर। अनि जस्तो यहाँनिर अरू सबैको चल्ला राखेर अनि एउटा मात्र माउ राख्ने कि कस्तो के छ यो प्रक्रिया?
मैले त यहाँ त तपाईँको 3टा 4वटा चल्लाको एउटै माउलाई दिएर अरू माउलाई फ्री बनाउँछु, किनभने त्यो चाहिँ फेरि एक्टिभ होस्, फेरि चाँडै नै अन्डा दिन तयार होस्, फेरि ओथ्रा बसोस्।
हजुर। भनेर। हजुर।
अब फेरि सब
अनि यो जस्तो अर्काको बच्चा चाहिँ यो माउले चाहिँ एडप्ट गर्छ त फेरि?
एडप्ट गर्छ। त्यो एउटा तरिका छ।
हजुर।
तपाईँले दिने बित्तिकै तुरुन्तै चाहिँ एडप्ट नगर्ला, बिस्तारै बिस्तारै एडप्ट गर्छ, तर एडप्ट गर्छ नि। तरिका छ, एकै ठाउँमा राख्नु पर्यो, आफूले चाहिँ हेर्नु पर्यो, एक दुई घन्टा चाहिँ टाइम दिनैपर्छ, टाइम दिनैपर्छ।
मजाले टाइम दिनै पर्यो सँगै राख्दाखेरि, ठुङ्ग्यो भने गाली गर्ने अथवा कुनै ल्याङ्ग्वेजबाट कि अरू केही हो, के हो तरिका?
होइन गाली गर्ने, दानासाना दिने, यसलाई मनपर्ने कुराहरू दिने होइन, बोलाउने बस्छन्।
हजुर, भुलाउने। हजुर। र त्यसै गरी जस्तो यो जुन चाहिँ एउटा अन्डा पारिसकेपछि अर्कोको जुन ग्याप छ, ग्यापिङ पिरियड लगभग हजुरको 1 वर्ष भन्ने कुरा त भइसक्यो। तपाईँले चाहिँ न्यूनतम कतिसम्ममा चाहिँ यो ग्यापिङ पिरियडमा हजुरले अन्डा दिने बनाउनु भएको छ?
मैले त तपाईँको अस्ति भर्खरै एउटा, अब सबैलाई त चिनिन्न, कुनै कुनैलाई चिनिन्छ होइन, स्पेसल कुनै छ भने मेरो एउटा पोथी चाहिँ स्पेसल छ कि, किनभने पुरानो पोथी हो।
हजुर। हजुर। हजुर।
त्यो स्पेसल पोथीलाई मैले ट्याग पनि लगाएर आएको छु खुट्टामा, कसैले माग्नु भयो भने म दिन्न पनि त्यो होइन, मलाई साह्रै मनपर्ने पोथी।
हजुर। हजुर। हजुर।
त्यो पोथीले अस्ति भर्खर चल्ला निकालेर यहाँ मैले यसमै मिसाइरहेको छ, यसमै छ।
हजुर।
त्यसले अन्डा दिन थालिसकेको छ, फेरि बाहिर निकालेको त्यसलाई मैले। भन्नाले अब समयमै अलिकति चाँडै नै, यो बेला भनेको यिनीहरूको चाहिँ अन्डा दिने बेला हो।
यो बेला?
यो बेलामा चाहिँ तपाईँले अलिकति ध्यान पुर्याएर अलिकति बठ्याइँ गरेर चाँडै चाहिँ यसलाई बाहिर निकाल्ने अथवा चल्ला निकालिहाले पनि त्यसलाई माउबाट छुट्याएर छुट्टै राखिदिने, त्यसो गर्नुभयो भने फेरि अन्डा दिन सुरु गरिहाल्छ।
हजुर हजुर। अनि त्यसै गरी रोग कस्तो रहेछ त यसमा? रोग लाग्ने के रहेछ, के छ यसको बारेमा एकदम छ्याक्क भनिदिनुहोस्। रोग अहिलेसम्म ल्याएदेखि लागेको छ कि छैन?
मैले अहिलेसम्म रोग भेटेको छैन।
हजुर
एउटा दुईटा चाहिँ त्यो पखाला लाग्ने त्यो चाहिँ नि भेटेर मैले औषधि गरेको छ।
हजुर
होइन भने मैले इन्जेक्सन त्यो तपाईँको के अरे भ्याक्सिनेसन मैले केही पनि गरेको छैन अहिलेसम्म।
हजुर हजुर,
एकदम नेचुरली रूपमा, एकदमै नेचुरल रूपमा हुर्किएको छ
नेचुरली रूपमा हुर्काउनु भएको छ। र बजार मूल्य तपाईँले खरिद गरेर ल्याउँदै गर्दा कतिमा ल्याउनु भयो र अब जति पाले पनि हजारै बनाए पनि लास्टमा जाने त मार्केटमा हो।
मार्केटमा।
जस्तो ब्रिडर यानि कि हजुरले चाहिँ अन्डा दिने पाल्ने लायक बनाउनको लागि चाहिँ कस्तो मूल्य राख्नुभएको छ, मासुको लागि छनौट गरेर राखिएका भालेहरूको कुन मूल्य राख्नुभएको छ, यो सबै कुरा भनिदिनुहोस् त ल।
मैले तपाईँको यो किन्दाखेरि यत्रो यत्रो थियो, सानो सानो, लगभग भालेपछि छुट्टिएको थियो।
हजुर हजुर
मैले 5000 रुपियाँ जोडीमा लिएर आएको, दुई जोडी, 10,000को दुई जोडी लिएर आएँ।
हजुर हजुर
मैले बिक्री गर्दा पनि अहिलेसम्म मैले त्यही अनुसारले बेचिरहेको छु। सानोलाई 5000 रुपियाँ जोडी, ठुलो अन्डा पार्दै गरेको अथवा बासेको भाले त्यसलाई चाहिँ 8000 रुपियाँ जोडी बेच्ने गरेको छ।
हजुर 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 हजुर
तर मासुको भाले, मसँग भाले धेरै उत्पादन हुन्छन्, फेरि मासुको भालेलाई मैले सस्तोमा दिने गरेको छ, एकदम सस्तोमा,
हजुर, एकदम सस्तोमा। मतलब त्यो भन्नाले लगभग टेन्टेटिभ रेन्ज कतिदेखि कति, कहिलेकाहीँ फ्लक्चुएसन त हुन्छ
लगभग 2000 2500मा दिने गरेको छ। अलिकति ठुलो भाले 2500मा दिने गरेको छ, सानो भाले 2000।
2000मा। र त्यसै गरी जस्तो अब किसानले अर्डर गर्नुभयो ल मानौ, र तपाईँले कसरी उहाँहरूलाई विश्वस्त बनाएर एउटा ठाउँदेखि पठाउनलाई के छ तरिका, त्यो पनि हामीलाई देखाइदिनुहोस्।
केज, एउटा केज बनाउँछु मैले होइन, त्यो यहाँ अहिले बनाइसकेको केज त छैन, तर यो यस्तै यस्तै एउटा बास्केटमा तपाईँलाई बन्द गरेर हामीले चाहिँ भित्र राखेर पठाउन सक्छौँ।
कसरी पठाउनुहुन्छ? के छ, कस्तो केही छ तपाईँसँग? तर हजुर, मजाले भित्र राखेर पठाउन सकिन्छ। र अझ अर्को कुरा मैले के सोध्न चाहेँ भन्दाखेरि जस्तो किसानहरूले यो कुखुरा नै किन पाल्ने? अब जस्तो तपाईँले पाल्नुभयो, 200 बनाउनु भयो, किसानहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, यो कुखुरा नै पाल्नुहोस् भनेर के मतलब तथ्य के कुराले गर्दाखेरि जोड दिन चाहनुहुन्छ, यो पनि भनिदिनुहोस् ल।
सबभन्दा मलाई यो खुसी लाग्यो, यो पाल्दाखेरि खुसी लागेको कुरा के भने यसलाई केयर चाहिँ गर्नै पर्दैन कि हेर्नै पर्दैन। अब तपाईँको डिब्बा बनाइदिनुहोस्, गएर अन्डा पार्छ, 8वटादेखि 10वटा अन्डा पार्ने भइसकेपछि उसले ओथारा बसिहाल्छ, ओथाराबाट चल्ला निकाल्छ।
हजुर हजुर
चल्ला निकालेपछि यदि थोरै छ तपाईँसँग, 200वटा छैन अथवा 200भन्दा माथि छैन, थोरै छ भनेदेखि त तपाईँले अझै सजिलोसँग त्यो चल्ला, त्यो माउले मजाले चल्ला हुर्काउँछ, ठुलो बनाउँछ, तपाईँले केही टेन्सनै लिनु पर्दैन।
हजुर
यसलाई बत्ती कहाँ दिने, हिटर दिन पर्यो, यसलाई दाना खायो कि खाएन, पानी खायो कि खाएन, माउले खोजी खोजी बोलाइ बोलाइ को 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 गरी गरी दाना खुवाउँछ बच्चालाई, पानी खुवाउँछ बच्चालाई होइन। त्यो माउ नै हामी बन्नुपर्ने स्थिति हुन्छ जब हामीले ह्याचरीबाट चल्ला, फुको चल्ला लिएर आयौँ भने होइन।
हजुर हजुर
यो सजिलोको लागि एकदमै सजिलो, केही गर्नै पर्दैन। मलाई त कस्तो लाग्छ भने यो काली जति एकातिर राखेर मैले यही बढाउँदै जाउँ जस्तो लाग्छ। अब यसको बजार कस्तो छ, बजारमा कस्तो रूप लिने हो त्यो अलग ठाउँ छ होइन।
हजुर हजुर।
तर मलाई त्यो सजिलोको हिसाबले हेर्दाखेरि त अति नै सजिलो।
अनि दाना के छ तपाईँले खुवाउने दाना? एकदम नडाँटिकन नलुकाइकन कस्तो दाना खान्छ, पिसाउन पर्छ कि ठाडठाडै खान्छ कि, यो सबै कुरा भनिदिनुहोस् ल।
तपाईँलाई देखाइहाल्छु, हिँड्नुहोस्।
ल देखाउनुहोस् हामीलाई सरी। र यहाँनिर यी हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै नेचुरल स्टाइलमा चाहिँ दाइले पाल्नुभएको छ यहाँनिर। र दाना दिने स्टाइलहरू पनि यहाँ दाइले दिन खोज्नु भएको छ यी यहाँनिर। ए
हामीले सिधै मकै दिन्छौँ, ठाडै मकै, ठाडै मकै दिन्छौँ, अरू केही दिँदैनौँ।
ल हेर्नु ठाडै मकै। हजुर
कहिलेकाहीँ हामीले चाहिँ नि यिनीहरूलाई त्यो L3को दाना, अलि राम्रो कम्पनीको, अलि दायाँ बायाँ नहुने कम्पनीको अथवा मास दानाहरू लिएर आएर हामी आफै पनि बनाउँछौँ, सबै सामग्रीहरू लिएर आएर।
हजुर हजुर हजुर,
र अर्को एकदम यिनीहरूलाई राम्रो कुरा मैले के दिन्छु भने मेलवम किरा चाहिँ मैले मजाले खुवाउँछु, म आफै उत्पादन गर्छु।
किरा आफै उत्पादन गर्नुभएको छ किरा? यसको लागि चाहिँ हामी छुट्टै पार्ट लिएर आउनेछौँ। र तपाईँबाट कुखुरा लैसकेपछि किसानले कुखुरा त लानु नै भयो, पैसा त तिर्नु नै भयो, निशुल्क रूपमा अरू के के पाउने?
निःशुल्क रूपमा सेवा सुविधा मैले मैले तपाईँलाई कुनै पनि बेला जस्तै तपाईँलाई के समस्या पर्यो यो कुखुरा बारेमा मैले जानेको, मैले बुझेको, मैले नजानेकै कुरा सोध्नुभयो भने त म डक्टरलाई सोध्नुहोस् भन्छु होइन, अथवा कुनै प्राविधिकलाई सोध्नुहोस् भन्छु।
हजुर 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 हजुर
मैले जानेको पक्ष, मलाई आउने पक्ष तपाईँले कुनै पनि बेला नजिकै हुनुहुन्छ, सुविधा छ, तपाईँको साधनको सुविधा छ, म आइपुग्न सक्छु चाँडै नै, मलाई समयको सुविधा छ भने पनि म आएरै पनि तपाईँको फर्ममा हेर्न सक्छु।
हजुर
र होइन भने टेलिफोन मार्फत, वाट्सएप मार्फत।
हजुर। र एकचोटि चाहिँ हामीलाई सर र यो कस्तो कस्तो रुखहरू के लाउनु भएको छ नेचुरल इन्भाइरोमेन्ट बनाउनको लागि, यसको बारेमा पनि सर र हामीलाई कुरा गरिदिनुहोस् न, कुन कुन के के कस्तो छ यो बाहिरको इन्भाइरोमेन्ट।
यो मैले लगाएको भन्दा पनि यो आफै उम्रेको रुखहरू हो, यो सिसौको रुखहरू हो।
हजुर हजुर हजुर
यो सिसौको रुखमा त्यसमा, यसमा र त्यसमा रातभरि यिनीहरू छपक्कै बस्छन्, यहीँ बस्छन्।
हजुर यहीँ है। हजुर।
यिनी बस्ने ठाउँ नै यिनै हुन्।
अनि घाँस के छ यो जुन उम्रिने घाँसहरू, यो यस्तो खाले लगाउने कि छर्ने घाँसहरू, बर्सिमहरू यिनीहरूलाई भित्रपट्टि छरिदिने भने कस्तो हुन्छ होला, के होला, यो पनि थोरै सल्लाह दिनुहोस् न जस्तो।
एकदम एकदम राम्रो हो। अब उम्रिन त खासै दिँदैनन् यिनीहरूले, छर्दा छर्दै अब खोर्सेरै खान्छन्।
हजुर
तैपनि हामीले प्रयास गरेका छौँ, यो पल्लो पल्लो सेल्टर बनाएको छौँ एउटा।
हजुर
अब यिनीहरू धेरै भए यिनीहरूलाई पार्टिसन गर्नुपर्छ, अब छुट्टै अर्को पार्ट बनाउनुपर्छ भनेर हामीले यहाँ पार्टिसन गरेका छौँ।
हजुर हजुर
उतापट्टि हामीले त्यसै गरी खनेर आउनुहोस्,
हजुर। यहाँनिर हामी जाँदैछौँ, हेर्नुहोस् भित्रपट्टिको जुन पाल्ने इन्भाइरोमेन्ट एकदमै नेचुरल इन्भाइरोमेन्ट यहाँ बाबुदाईको हामीले देख्न सक्छौँ। र कुखुराहरू पनि चरेको यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ कस्तो छ के छ यसरी नै यो पाल्ने साथीहरू हेर्नुहोस् यहाँनिर।
खनेर हामीले चाहिँ अब यहाँ रोप्दैछौँ, मकै रोप्छौँ, बाजरा रोप्छौँ होइन।
हजुर हजुर
तपाईँले भने जस्तो यो घाँसहरू कुनै वर्षे घाँसहरू, त्यो घाँसहरू रोपेर यिनीहरूलाई खाने लायक बनाउँछौँ।
हजुर हजुर। चिन्या होला दाइ हजुरलाई यिनीहरूले त
चिन्छन्, आऊ आऊ आऊ
है?
आऊ आऊ, चिन्छन्। बिहान बिहान अब सधैँ दिने हो।
हजुर
यहाँ हामीले घुसमा बालीको रूपमा हल्दी पनि रोपेका छौँ, यो सबै हल्दीवाला।
हजुर हजुर हजुर
अनि हामीले यो नयाँ यिनीहरूलाई नयाँ ठाउँमा लिएर आएर राख्नुपर्छ भनेर यतापट्टि गुँडहरू बनाएको छौँ।
हजुर
अब नयाँ धेरै धेरै भयो उता, यहाँ चाहिँ गुँडहरू बनाउँदैछौँ।
हजुर।
अब यहाँ तयार भएको छैन, अनि हावाले पनि सबै खटाइसक्यो
र यहाँनिर हेर्न सक्नुहुन्छ है दाईको आफ्नै डिजाइनमा बनाउनु भएको गुँडहरू यी पुरै नेचुरल इन्भाइरोमेन्टमा चाहिँ बनाइदिनु भएको छ दाईले यसरी पाल्ने स्टाइल।
गुँडहरू। एकचोटि अन्डा पार्यो, त्यसपछि एउटाले अन्डा यहाँनिर पारेको थियो।
हजुर यसमा पारे। हजुर
फेरि के भयो यिनीहरूलाई मन परेन खासै, अलिकति खुल्ला भयो यिनीहरूलाई, अलिकति लुकेर
हजुर हजुर
सेफ ठाउँ खोज्छन् यिनीहरूले।
हजुर
सेफ नभएको भएर यिनीहरूले नपारेको होला, त्यही भएर हामीले चाहिँ यहाँ बारिदिँदैछौँ।
हजुर हजुर।
उता बारिसक्यौँ, अब यता यता बार्दैछौँ। बारिसकेपछि यिनीहरूले फेरि पनि यहाँ आएर अन्डा पार्न सुरु गर्छ।
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा फेरि हामी भेट्नेछौँ, अर्को सिरिज लिएर आउनेछौँ। आज चाहिँ हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
नमस्ते, हस्, धन्यवाद।